समस्त सनातन धर्मप्रेमीहरूमा सादर नमन, नमो नमः। आदरणीय मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्मका विविध विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ। तीमध्ये जुठो सूतक निर्णयका बारेमा पनि हामीले चर्चा सुरु गरिसकेका छौँ। त योभन्दा पहिलेको जुन भिडियो थियो, दिदी बहिनीहरू यदि आफ्नो घरमा मृत्यु भएमा भाइ अथवा दाईलाई कति दिनको दोष लाग्दछ र माइतमै मृत्यु भएमा कति दिनको दोष लाग्दछ भन्ने बारे हामीले चर्चा गरेका थियौँ। अब त्यसपछि आजको यस भिडियोमा दिदी बहिनीले भाइको मृत्यु भएमा कति दिन बार्नु पर्दछ, दिदीको मृत्यु भएमा बहिनीले कति दिन बार्नु पर्दछ र बहिनीको मृत्यु भएमा दिदीले कति दिन बार्नु पर्दछ, त्यसको बारेमा चर्चा गर्दछ। भाइको दिदी बहिनीले र दिदी बहिनीको दिदी बहिनीले पनि, यहाँ अलिकति मिल्दैन, फेरि प्रयास गरौँ। भाइको दिदी बहिनीले र दिदी बहिनीको दिदी बहिनीले पनि भाइले दिदी बहिनीकै सरी गरी बार्नु जुठो तानी। यही हो सौतेनी दाजुभाइ र दिदी बहिनीहरूको पनि। यो जुठो 10 दिन बितेपछि सुने नुहाउन नियम हो भनी। अब यहाँ के भनिएको छ भने, यदि भाइको मृत्यु भएमा अथवा दिदीको मृत्यु भएमा अथवा बहिनीको मृत्यु भएमा दिदी बहिनीले बार्नुपर्ने नियम चाहिँ जुन भाइले दिदी बहिनीको जुठो जुन प्रकारले लाग्दथ्यो, अर्थात् यदि दिदी बहिनी माइतमै मृत्यु भएमा 3 दिनको दोष लाग्दछ र यदि आफ्नै घरमा मृत्यु भएमा पक्षिणी दोष लाग्दछ दाजुभाइलाई। पक्षिणी भनेको आजको दिन, दिनभरि, रातभरि र भोलिको दिनभरि त्यसलाई पक्षिणी भनिन्छ। अथवा यसलाई सजिलो भाषामा बुझ्दाखेरि 2 दिन 1 रात अथवा 2 रात 1 दिनलाई पक्षिणी भनिन्छ। त्यति दोष लाग्दछ यदि दिदी बहिनी आफ्नै घरमा मृत्यु भएमा। अब त्यसै किसिमले दिदी बहिनीलाई पनि भाइको र एक आपसमा दिदीको मृत्यु भएमा बहिनीलाई, बहिनीको मृत्यु भएमा दिदीलाई, यसै किसिमले जुन किसिमले भाइलाई दोष लाग्दछ त्यसै किसिमले दोष दिदी बहिनीहरूलाई पनि लाग्दछ भनेको छ। यही हो सौतेनी दाजुभाइ र दिदी बहिनीहरूको पनि। अब सौतेनी दाजुभाइ दिदी बहिनीहरूको पनि यसै प्रकारले जुन प्रकारको यो नियम छ भर्खर हामीले चर्चा गर्यौँ, त्यसै प्रकारको नियम सौतेनी दाजुभाइ र सौतेनी दिदी बहिनीहरूका लागि पनि लागू हुन्छ। यो जुठो 10 दिन बितेपछि सुने नुहाउन नियम हो भनी। अब यो जुठो यदि 10 दिन बितिसकेपछि सुन्यो भने केवल स्नान गरेर मात्र शुद्ध भइन्छ भनेको छ। त मित्रहरू, हामीले आज दिदी बहिनीहरूलाई दाजुभाइको कति दिन लाग्दछ, सौतेनी दाजुभाइको कति दिन लाग्दछ, सौतेनी दिदीबहिनीहरूको कति दिन लाग्दछ र आफ्नै दिदीबहिनीहरूको कति दिन लाग्दछ त्यसको बारेमा चर्चा गर्यौँ। यसपछिको अर्को भागमा पुनः अर्को विषयलाई लिएर आउनेछौँ। धेरै लामो भिडियो बनाउन उपयुक्त हुँदैन, बुझ्न पनि गाह्रो, सुन्न पनि गाह्रो। तसर्थ आजका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।